सरकार टिकाउनको लागि गठबन्धन गरियो भन्नुभयो। तपाईहरुले पनि सकभर सरकार टिकाउने, आफू सरकार बनाउँछु, गठबन्धन गर्छु भन्दा भन्दा नसकेको कारणले हाम्रो सरकार बनेको। तपाईँहरूले सकभर लाग्नु भएको थियो, तपाईहरु त भएन भनेर आफू जुन दलमा हुन्थ्यो त्यो दलै छोडेर जानुभयो। आज चाहिँ आरोप लाउने सरकार टिकाउनको लागि सत्ता पक्षले चाहिँ गठबन्धन गर्यो भन्ने, तपाईँले नगर्नु भएको थियो, हिजोको कन्डिसन नगरेको कन्डिसन थियो, सबैलाई अवगत नै छ यो कुरा। म तपाईँहरूमा फेरि जानकारी दिन चाहन्छु। र जुन प्रतिपक्षी दलका साथीहरू, म तपाईँहरूलाई पनि यो कुस्ती खेल्दा जस्तो मेरो विपक्ष हो भन्ने मैले सोच्दिनँ। राजनीतिकर्मी तपाईँहरू पनि राजनीति गरेर आउनु भएको छ, हामी पनि राजनीति गरेका छौँ। तपाईँहरूलाई पनि जनताले मत दिएर तपाईँहरू आउनु भएको हो, हामीलाई पनि जनताले मत दिएर आउनु भएको हो। सरकार बनाउने विषयमा पनि कतिपय साथीहरूले भित्रबाट हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र कार्यक्रम ल्याउने विषयमा, हामीले कार्यक्रम ल्याउने विषयमा हाम्रो मन्त्रीज्यूहरूलाई पनि हामीले के भनेका छौँ भने प्रतिपक्ष दल पनि जनताको म्यान्डेट पाएर आउनुभएको, उहाँहरूको कुरा पनि हामीले टिप्नुपर्छ, उहाँहरूको त्यो क्षेत्रलाई हामीले समेट्नुपर्छ भनेर हामी तपाईँहरूसँग पनि कार्यक्रममा आएका थियौँ। कार्यक्रम तपाईँको छोराछोरी कहाँ पढ्न गयो भनेर म तपाईँहरूलाई खोज्दै हिँड्ने, अब तपाईँको दिदी कहाँ गयो भनेर म खोज्दै हिँड्ने, सुहाउँछ त्यो। त्यसकारण तपाईँहरू बोल्दाखेरि होसियारपूर्वक बोल्नुपर्छ। हामी पनि सत्ता पक्षमा, हामी पनि जनताको म्यान्डेट आएर पाएर आएका हौँ। धेरै कुरा उठेको छ। हाम्रो सरकारले थोरै यहाँ बजेट पनि एकदमै कम भएको, अघिल्लो सरकारले ऋण थपाएर गएको सबै कुरा मिलाउँदाखेरि हामीले कार्यक्रम सकभर हामीले आफूले पनि चुनावको बेलामा हामीले बोलेको कार्यक्रम हामीले ल्याउन सकेका छैनौँ। त्यसमा हामी आफै दुखी छौँ। म आफू अब मेरो क्षेत्र फर्किँदाखेरि मुख्यमन्त्री भएको मान्छे क्षेत्र फर्किँदाखेरि जुन सोचेको कार्यक्रम लिएर आएनस् भनेर मलाई जनताले प्रश्न उठाउँछ, म आफू चिन्तित छु। र शिक्षाको विषय एकदम उठेको छ। शिक्षाको विषयमा हामी यति धेरै चिन्तित छौँ, हामीलाई चिन्ता छ। म आफू, म एउटा अहिले आज गण्डकी प्रदेशको मुख्यमन्त्रीको भूमिका निर्वाह गरिरहेको छु। म आफू शिक्षाको लागि अध्ययन गर्दा मलाई याद छ, म पढ्नको लागि पारी गाउँमा आउनुपर्ने थियो। पारी गाउँमा आउँदाखेरि हामी सानो सानो हुँदा बर्खाको बेलामा के गर्नु पर्थ्यो भने जसले खोला तर्न सक्छ, जसले हाम्रो कपडा सुरक्षित साथ लान सक्छ, हाम्रो अभिभावकहरूले हाम्रो कपडा चाहिँ यसरी लिएर खोला तर्नुहुन्थ्यो। हामी पौडी खेलेर घरि ऊ तल्लोमा निस्किन्थ्यो, घरि कहाँ निस्किन्थ्यो। त्यसरी आएको मैले बुझेको छु त्यो पीडा, त्यो गाउँको पीडा मैले बुझेको छु, गाउँको पीडा मैले भोगेको छु। र अहिले जुन विद्यार्थीहरू आफ्नो एउटा जुन गाउँबाट पढ्नको लागि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा हिँडेर जानु परेको छ, मेरो क्षेत्र पनि त्यस्तै छ। अनि यहाँ हाम्रो आदरणीय मुस्ताङ मनाङदेखि लिएर धेरै गण्डकी प्रदेश पहाडको एरिया छ। त्यो कुरा त मैले पनि बुझेको छु नि। बुझ्दा बुझ्दा नि गर्न कतिपय कुराहरू हामीले सकेका छौँ, कतिपय कार्यक्रम हामीले समेट्न सकेका छौँ, कतिपय समेट्न सकेका छैनौँ। त्यो हामी आफ्नो पनि दुःखको कुरा हो। त्यो लोकल रक्सीको ब्रान्डिङ गरेर लोकल रक्सीलाई कसरी नेपालको मार्केटमा ल्याएर त्यसलाई चाहिँ अब बाहिर पनि लाने गर्ने खालको कार्यक्रम हामी ल्याउँछौँ। ढुक्क हुनु साथीहरू। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी बोल्नको लागि मात्र होइन, काम गर्नको लागि हामी आएका हौँ। काम गरेर देखाउनेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई चिन्ता होला हाम्रो सरकार पछि, हामी सत्ता पक्षमा भएनौँ भनेर तपाईँहरूलाई चिन्ता होला। चिन्ता नलिनुहोस्। 5 वर्ष तपाईँहरू ढुक्क भएर बस्नुहोस्। हामी जनताको लागि, नागरिकको उन्नतिको लागि, नागरिकको लागि हामी काम गरेर तपाईँहरूलाई देखाउनेछौँ। नागरिकले कुनै पनि ठाउँमा हिँड्दा तपाईँहरूलाई प्रश्न राख्ने छैनन्, नागरिकले तपाईँहरूलाई भन्ने छन्, वाह गण्डकी प्रदेशको सरकार कस्तो राम्रो सरकार भनेर तपाईँलाई भन्नेछ। तपाईँहरूले त्यो बेला चाहिँ यो नभनिदिनु होला, राम्रो काम त गरेको तर हाम्रो पार्टी चाहिँ सरकारमा थिएन, राम्रो काम त नगरेको हाम्रो पार्टी सरकारमा थिएन भनेर नभनिदिनु होला। सुतेका छैनौँ, रात दिन यही नागरिकको लागि काम गरिरहेका छौँ र सधैँभरि हामी नागरिकको लागि काम गर्नेछौँ भन्दै यहाँ सहयोग गर्नु सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै।
माननीय सदस्यज्यू, नियम आपत्ति बाहेक। माननीय सदस्यज्यू,
संसदीय इतिहासमा यसरी जनताको आवाज बोल्न नदिने कस्तो समाजको विकास हुँदैछ माननीय सभामुख महोदय?
माननीय सदस्यज्यू, माननीय सदस्यज्यू, यदि नियम आपत्तिको विषय बाहेक अरू विषय हो भने आसन ग्रहण गरिदिनु होला, होइन भने तपाईँले 1 मिनट समय रहेको छ।
माननीय सभामुखज्यू, माननीय सदस्यले
अरू माननीय सदस्यज्यूहरू आसन ग्रहण गरिदिनु होला।
तपाईँले बोल्नु भएको छ। तैपनि यसलाई हामी सबैले मिलाएर लानुपर्ने नै हुन्छ।
अरू काम छ होइन?
आखिर सत्ता पक्ष र प्रतिपक्ष आलो पालो नै भइरहेको छ होइन, गठबन्धन चेन्ज पनि भइरहेका छन्।
भइदियो त्यस्तो नराम्रो त के हुन्छ कि होइन? नराम्रो के व्यक्तिको हो, म अरू काम छ
यस्तो परिस्थिति हामी देखेका छौँ नि। जे होस्, तपाईँहरूले जुन अभ्यास गर्नुभएको छ धेरै खुसी लाग्यो।
ल ल ल ल,
फेरि गण्डकी प्रदेशबाट हामी सङ्घमा पनि जाँदैछौँ।
बोल्नु छ नि।
सायद 7जना तपाईँहरू आज होइन छनौट हुँदै हुनुहुन्छ।
होइन, 20 मिनट, 15 मिनट
त्यसलाई मिला अब साँच्चै नै अब सही मूल्याङ्कन नै गर्नुहुन्छ होला। सङ्घमा पनि गण्डकी प्रदेशको तर्फबाट राम्रो उपस्थिति तपाईँले जनाउनु होला।
होइन, 5 6 बजे केही।
म तपाईँलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको राम्रो अब लगभग आज सकिन्छ के अरे, आज समापन कार्यक्रम छ। यसको सफलताको कामना गर्दै अब मेरो भनाइ यहाँ अन्त गर्छु। हस्, धन्यवाद।